केटाकेटी हो, welcome to back my channel. हिजो हामीले म्याट्रिक्सको बारेमा पढिरहेको थियौँ होइन। त्यहाँमध्ये के के थियो भन्दाखेरि रो म्याट्रिक्स थियो म्याट्रिक्समा, अनि इन्भर्स थियो। अनि हिजो हामीले क्रामर्स रुल्स पढ्यो होइन। क्रामर्स रुल्समा अलिक लङ भिडियो भयो, लङ भिडियो बनाएको छु मैले। त्यो एउटा इक्जाम्पल पनि बनाएको छु। त्यो सकिसकेपछि अलिक सजिलो होस् भनेर लङ भिडियो मैले बनाएको छु। यो लेक्चर 2 छ है, यो लेक्चर 2। योभन्दा अगाडिको भिडियो मैले म्याट्रिक्समा तिनवटा हुन्छ, रो इक्विभ्यालेन्ट र सबभन्दा सुरुमा क्रामर्स, अनि त्यसपछि रो इक्विभ्यालेन्ट, त्यसपछि इन्भर्स पढाउने भनेको छु। आज मैले रो इक्विभ्यालेन्ट पढाउने छु है, रो इक्विभ्यालेन्ट पढाउने छु। त्यसको लागि मलाई एउटा क्वेसन चाहिन्छ। क्वेसन आज रो इक्विभ्यालेन्ट है, रो इक्विभ्यालेन्ट यो के, यसको बेसिक कन्सेप्टहरू पनि पहिला बुझ्नुपर्छ है। पहिला के हो भन्दाखेरि रो इक्विभ्यालेन्टमा सिम्पल छ, जस्ट यस्तो डायगोनली 1 बनाउने हो, 1 1 1, यहाँ 0 0 0 0 0 0, जस्ट यस्तो। अब यहाँ भ्यालु हुन्छ, भ्यालु हुन्छ, भ्यालु हुन्छ, यसरी नै बनाउने हो क्या रो इक्विभ्यालेन्टमा। यहाँ आर्गुमेन्ट ल। अनि त्यसपछि 1 एउटा कन्सेप्ट डट पेन कपी निकालेर बस्ने है, नत्र म सिक्दैन तिमीहरू। फर्स्टमा तिमीहरूले 1 बनाउँदाखेरि के गर्नुपर्छ भन्दाखेरि यसलाई 1 ल्याउनको लागि, जस्तै अर्कै नम्बर छ यहाँ 5 छ भने 1 ल्याउनको लागि के गर्नुपर्छ, यसलाई इन्टु वा डिभाइडले क्यालकुलेसन गर्नुपर्छ। र 0 बनाउनको लागि के गर्नुपर्छ, हामीले प्लस माइनस, प्लस माइनसले 0 र इन्टु मल्टिप्लाई गरेर या डिभाइड गरेर 1 बनाउनुपर्छ। म एउटा क्वेसन थ्रु जान्छु, त्यहाँ त्यो थ्रु सबै सकिन्छ। म यो भिडियो स्किप नगरिकन हेऱ्यो भने बुझिन्छ है, फेरि स्किप गरेर गर्दै हेऱ्यो भने बुझिँदैन, किनकि आधा दिमाग भयो भने न इधरका न उधरका हुन्छ नि, त्यस्तै हुन्छ। त्यही भएर म एउटा क्वेसन लिन चाहेँ बुकबाट। के छ भन्दाखेरि हाम्रो क्वेसन 2x plus 3y minus z is equals to 11 छ होइन। X plus 2y, x plus 2y plus 3z is equals to 10, equation 1, equation 2। अर्को छ 4x plus 5y, 4x plus 5y, 4x plus 5y plus 6z, 6z is equals to 28 छ त यहाँ, 28 छ इक्वेसन 3। अब यो क्वेसनलाई के गर्ने भन्दाखेरि ध्यान दिएर सुन है, यता हेर, यता हेर, ध्यान दिएर सुन। यसलाई म ल्याङ्ग्वेज सहित सिकाइदिइरहेको छु तिमीहरूलाई, त्यही भएर ध्यान दिएर हेर्नु। The augmented matrix, ध्यान दिएर हेर्ने, यहाँ ल्याङ्ग्वेज सहित सबै प्रोसेस बाई प्रोसेस हेरिसकेपछि, यो भिडियो हेरिसकेपछि तिमीहरूले गर्न सक्छौ। Of the given equation, of the given matrix, matrix लेख्नु इज के छ भन्दाखेरि हाम्रो कति छ, 2 3 -1 1 2 3 4 5 6। त्यसपछि यसरी दिने है, कसै कसैले के गर्छ भन्दाखेरि यसरी दिइहाल्छ क्या, त्यो होइन, त्यो रङ गरिदिन्छ है, यसरी दिने। त्यसपछि कन्स्ट्यान्टमा के छ, 11 10 र 28। अनि यसलाई यतातिर यो आर्गुमेन्टेड दिइहाल्ने। म यो मेटाइदिन्छु, त्यही भएर यो सारिहाल्ने, सारिसकेपछि बुझिन्छ, नत्र बुझिँदैन है। कपी डट पेन निकालेर बसिहाल्ने। र यो भिडियो लङ जाँदैन, किनकि यो सर्ट यस्तै हो, धेरै यसमा कुरा सिकाउनु पर्ने छैन, कि मैले सिकाउनु पर्ने कुराहरू फर्स्ट भिडियोमा, लेक्चर फर्स्टमै सिकाइदिन्छु, क्रामर्स रुल्समा राम्ररी सिकाइदिन्छु। अब यसलाई के गर्ने भन्दाखेरि हामीलाई यसलाई 1 ल्याउनु छ, हो कि 1 ल्याउनु छ भन्दाखेरि 1 बनाउनु छ, यसलाई 1 बनाउनु छ भन्दाखेरि के गर्ने भन्दाखेरि हामीले के भनेको थियौँ, 1 बनाउँदाखेरि इन्टु र डिभाइडले गर्ने, 0 बनाउँदाखेरि प्लस र माइनसले गर्ने, हो कि। त so this equation can be के हुन्छ भन्दाखेरि 1लाई बनाउँदाखेरि R1, यो भनेको R1 हो कि यो R1 R2 R3 हो कि, यो लेख्नु पर्दैन, बुझाउनको लागि मात्रै हो। त R1लाई बनाउनु छ 1 tends to R1 tends to दिन्छ भने R1 लेखिहाल्ने, त्यसपछि डिभाइड बाई के गर्ने, जे छ 2ले डिभाइड गरिदियो भने यो हुन्छ, या 1 इन्टु 1 बाई 2ले गऱ्यो भने यो हटाएर त्यस्तै पर्छ, इन्टु गरेर या डिभाइड गरेर त्यही भयो नि, र त्यही भएर तिमीहरूलाई सजिलो हुनको लागि R1 divide by 2। Clear, is that clear? त्यसपछि के हुन्छ हाम्रो R1लाई छोडिदिने पहिला, 1 2 3 tends to 10 4 5 6 28। अब हामीले R1लाई निकाल्नु छ, R1लाई के निकाल्नु छ, 1 बनाउनु छ होइन। R2 divide by R1 divide by R1 divide by 2 गरेको छ हामीले, हो कि? त आर वान के छ? टू छ, हो कि? टू डिभाइड बाई के कति? Two, two divide by two one भयो, हो कि? अनि त्यसपछि फेरि थ्री डिभाइड बाई टू कति भयो? थ्री बाई टू भयो, हो कि? रुक है, थ्री बाई टू भयो। त्यसपछि के भयो? माइनस वान छ, minus one divide by minus one divide by two, minus one divide by two, हो कि? त्यसपछि के भयो? अर्को के छ? 11 by two, 11 by two. अहिले ग्यादरिङ भयो होइन धेरै। ल अर्को म बनाउँ। यतिसम्म बुझ्यो नि तिमीहरूले? Is that clear? त्यसपछि यो सिक्स है। म माथिको मेटाउँछु किनकि तिमीहरूलाई बुझाउनु पर्छ, त्यही भएर यहाँ माथिको म मेटाइदिन्छु। यो इक्वेसन तिमीहरूले कपीमा सार्यो होला होइन, आशा गर्छु। सारे छैन भने पनि सारेर गर्नु, नत्र बुझिँदैन यो। 10 चोटि तिमीले भिडियो हेर्नुपर्छ, एकचोटि हेर तर राम्ररी बुझ भन्ने म भन्न चाहन्छु। अब के गर्ने भन्दाखेरि यो वानलाई यतिकै छोडिदिने, यो वान भयो। अब यो दुइटालाई जिरो बनाउने क्या, यो दुइटालाई जिरो बनाउनको लागि यसलाई यहाँ यसलाई मैले माथि लेखिदिएँ होइन। अब के गर्नुपर्छ, यो त वान भयो हो कि अहिले यो क्वेसनले, तर यो दुइटालाई अब के बनाउनुपर्छ, यो दुइटालाई हामीले जिरो बनाउनुपर्छ। जिरो बनाउँदाखेरि के भनेको थिएँ मैले, वान बनाउँदाखेरि इन्टु र डिभाइड लिएर, जिरो बनाउँदाखेरि के गर्नुपर्छ, प्लस र माइनस लिएर यसलाई जिरो बनाउनुपर्छ। फर्स्ट अफ अल हामीले के गर्नुपर्छ भने आर, यो त आर वान हो, आर वानलाई जस्ताको त्यस्तै R one three by two minus one by two 11 by two हो कि। यति गरिसकेपछि के भन्छ भन्दाखेरि आर टू र आर वान, आर वान भनेको आर टू भनेको R two tends to R two लेख्ने पहिला सुरुमा, त्यसपछि यहाँ प्लस छ हो कि यहाँ त प्लसै छ, प्लस छ भने प्लस, ए, प्लस छ भने माइनस है, माइनस के गर्ने भन्दाखेरि यसलाई जिरो बनाउनु छ भने आर वान माइनस are कति छ, यो कतिलाई लिएको थिएँ मैले अघि, यसलाई लिएको थिएँ हो कि आर वानलाई हामीले बनाएको थियो, आर वानलाई लिएर गर्ने हो आर वान। फेरि आर थ्री बनाउँदाखेरि के हुन्छ, R three tends to R three भनेको फोर छ, फोर आर वान, बुझ्यो। त्यसपछि यहाँ हामीले क्यालकुलेट गर्छौँ, जस्तै R two minus R one, R two भनेको के हो 1 2 3 10 माइनस माइनस, अनि आर वान भनेको के हो 1 3 by two minus one by two हो कि 11 बाई टू। यसलाई क्यालकुलेट गर्ने, 1 माइनस 1 0, बुझिरहेको छ नि तिमीहरूले, बुझिरहेको छ कि नै? अनि त्यसपछि आर टू आर थ्रीलाई गर्दाखेरि यहाँ कति हुन्छ 1 बाई टू, टू माइनस, अनि त्यसपछि यो भयो थ्री, जस्तै अब तिमीहरूले क्यालकुलेटरमा यसरी थिच्ने, थ्री अन गर्ने, थ्री माइनस, अनि त्यसपछि सानो माइनस थिच्दा पनि हुन्छ नत्र माइनस माइनस प्लस पनि हुन्छ, वान डिभाइड बाई टू कति हुन्छ सेभेन बाई टू, ओके यो पनि भयो। अनि त्यसपछि 10 minus 11 divide by two भयो। अब कतिले के गल्ती गरिरहेको हुन्छ भन्दाखेरि कुनै कुनै बेला आफैले जोड्न खोज्छ, तर धेरै समय पनि नष्ट हुन्छ र मिस्टेक हुने पनि चान्स हुन्छ, त्यही भएर क्यालकुलेटरलाई युज गरिहाल्ने। क्यालकुलेटर किन दिएको, युज गर्नको लागि। त्यस्तै आर थ्रीलाई पनि त्यस्तै तरिकाले गर्ने है, आर थ्रीलाई पनि त्यही आर थ्री भनेको के हो 4 5 6 28, अनि minus four minus four minus four minus four. यो सजिलोको लागि गरेको है मैले, तिमीहरूलाई सिकाइदिएको, यो सजिलोको लागि मिस्टेक नहोस् भने कन्फर्मली एकचोटिमै भन्नुहोस् भने आर वान भनेको 1 3 by two minus one by two 11 by two भयो। यो भनेको टू टू जा फोर 11 छ होइन। ल अब यहाँ के के हुन्छ क्यालकुलेट गर है, तिमीहरू क्यालकुलेट गर, भिडियोलाई पज गर्दै हेर्नु है। यहाँ के हुन्छ भन्दाखेरि 4 माइनस 4 0 भइगयो हो कि। अब 5 4 3 जा 12 बाई टू कति हुन्छ 12 बाई टू 6 भयो, माइनस वान भयो हो कि होइन, बुझ्यो कि नै? अनि त्यसपछि यो भयो, त्यसपछि फोर टू जा एट भयो हो कि 4 divide by minus minus plus 4 divide by two कति भयो plus 4 divide by two, 4 divide by two two भयो, 6 प्लस 2 8 भयो। अनि त्यसपछि यहाँ टू टू जा फोर, 11 कति भयो भन्दाखेरि 6 यहाँ पनि। त्यसपछि हामीले यो दुइटालाई त जिरो बनायो, तर अब हामीले यसलाई वान बनाउने हो, कसलाई बनाउने, यसलाई वान बनाउने पहिला सुरुमा। यो कति छ आर टू छ, R two tends to into two by one गर्ने। त्यसपछि हाम्रो अरू जस्ताको जस्तै सारिदिने पहिला सुरुमा, there four, अनि त्यसपछि आर थ्री माइनस वान एट सिक्स, ए अलिक ग्याप छोडौँ किनकि आर टू हामीले लेख्नै बाँकी छ, 0 माइनस 1 8 6। ए रे कहाँ तिमीहरू नोटिफिकेसनको चक्करमा बसिरहेको छ, यो पढ पढ यो गर पहिला सुरुमा, त्यसपछि जे जे गर्नु छ गरिहाल्ने, गर्लफ्रेन्डलाई मेसेज गर्नु छ, बोयफ्रेन्डलाई मेसेज गर्नु छ, सब गर्नु, तर यो गरेर गर्ने हो क्या तिमीहरू। ल यति गरिसकेपछि के गर्ने भन्दाखेरि हामीले वान त यसलाई बनाउनु, वान बनाउनको लागि के गरेको थियो भने वान बनाउनको लागि इन्टु र डिभाइडले हो कि त डिभाइडले 2 बाई 1 गरेछौँ। R2 भनेको के हो? R2 भनेको यो 0 इन्टु यो गऱ्यो भने त 0को 0 हुन्छ। यो भनेको 1 by 2 into 2 by 1 गऱ्यो भने यो यो कट्छ, यो यो कट्छ, 1 भयो। 7 बाई 2 भनेको 7 by 2 into 2 by 1 भनेको यो यो 2 कटेर 7 हुन्छ, divide by 9 by 2, 9 by 2 into 1 by 2, A 2 by 1 भनेको यो यो 2 कट्छ, 9 हुन्छ, हो कि? Is that clear? त्यसपछि यो त 1 भयो। 1 भएपछि अब यो दुइटालाई के बनाउने हो? ठिक भन्यो। ल, 0 बनाउने यो दुइटालाई। अब मैले माथिको मेट्छु, यता साइडतिर पनि मेटिदिन्छु। यो तिमीहरूलाई बुझाउनको लागि मात्रै रफली गरेको हो, रफमा गर्ने हो यो तिमीहरूले यतापट्टिको। अनि त्यसपछि म यो मेटेँ है। अनि त्यसपछि तिमीहरूले यो पनि मेटिदिएँ मैले, यो लास्टको छोडिदिएँ। त्यसपछि के गर्ने भन्दाखेरि यो R3, R1 र R1लाई 0 बनाउने। R1 tends to R1 minus 3 by 2 into कति छ? R2लाई निकालेको थिएँ नि, R2, R3 tends to R3 minus plus, यहाँ माइनस छ भने यहाँ प्लस हुन्छ, 1 R1 R2। अब जस्ताको त्यस्तै, यो बिचको त जस्ताको त्यस्तै हुन्छ, 7 9। अरू क्यालकुलेट गर्ने, अरू क्यालकुलेट गर्दाखेरि के 3 बाई 2, ठिक छ। अरू क्यालकुलेट गर्दाखेरि के हुन्छ? यहाँ 1को 1 हुन्छ। R1 निकाल्नु हुन्छ, R1 यहाँ भनेको 0 भइहाल्यो, 0 निकाल्न खोजिरहेको थियो हामीले, हो कि 0 निकाल्न खोजिरहेको थियो। यहाँ हामीले क्यालकुलेट गर्दाखेरि minus 1 by 2 minus 1 by 2 minus 1 by minus 1 by 2, त्यसपछि के छ? Minus 3 divide by 2 into R2 भनेको कति छ? R2 भनेको 7 छ, के भयो? 7 कति भयो? माइनस 11 आउँछ। माइनस 11 टेन्स टु अर्को के कति आउँछ? अर्कोको लागि क्यालकुलेट गर्दाखेरि अर्कोलाई माइनस 11 भयो तिमीहरूले, अनि अर्को क्यालकुलेट गर्दाखेरि माइनस 8 आउँछ। हेर है यहाँ। त्यसपछि अर्को R3 निकाल्नु छ, 0को 0 भयो, माइनस 1। R3 भनेको के छ? R3 भनेको 0 माइनस 1 8 6 छ, हो कि? अनि त्यसपछि प्लस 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 0, अनि यो R2, R2 भनेको यो R2 भनेको 0 1 7 9 कति भयो? 0को 0 भयो, त्यसपछि माइनस 1 प्लस 1 0, त्यसपछि 8 8 15 भयो, यो टेन्स टु यो 9 6 15, यो पनि भयो, हो कि? Is that clear? त्यसपछि हामी के अगाडि बढ्छौँ? यसलाई पनि 1 बनायो हामीले, यसलाई पनि 1 बनायो, हो कि? अब हामीले बनाउनु पर्ने भनेको यो 15लाई 1 बनाउने हो कि होइन केटाकेटी हो? ल अब बनाइदियो, मभन्दा अगाडि बनाउँदा पनि हुन्छ है तिमीहरूले, अब आउँछ भने ल बनाएर पठाइहाल त छिटो छिटो। ल तिमीहरूले यो भयो। अनि त्यसपछि यति गरिसकेपछि के गर्ने भन्दाखेरि यसलाई 0, यसलाई 1 बनाउने हो। 1 बनाउनको लागि के हो? Are tends to, A R3 हो यो, R3 tends to R3 into R3 divide by 15, यहाँ इन्टु गर्दा पनि हुन्छ, इन्टु 1 बाई 15। त के हुन्छ भन्दाखेरि अरू जस्ताको त्यस्तै 1 0 माइनस 11 माइनस 8, अनि त्यसपछि 0 1 7 9। अब यसलाई डिभाइड 0ले डिभाइड गर्दाखेरि 0 0ले 0, यहाँ 1 divide by 15 divide by 15 15, अनि त्यसपछि यो पनि 1 हुन्छ। Is that clear? यस्तो दिन नबिर्सिनु ल है केटाकेटी हो, किनकि यो एग्लोमेन्टेडको साइन हो, सो दिन नबिर्सिने। अब यसलाई बनाइसकेपछि 1 बनाएपछि के गर्ने हो? ल कमेन्टमा छोडिहाल। हो, यो दुइटालाई माथिको दुइटालाई 0 बनाउने हो दाइ, कहाँ यति सजिलो पनि तपाईँ पनि। त्यसपछि यसलाई बनाउने, म छिटो छिटो गरिदिइरहेको छु, यो सजिलै छ, तिमीहरू राम्ररी गर्नु, भिडियोलाई स्किप नगरिकन हेऱ्यो भने मजाले बुझिन्छ है। केही क्वारी छ भने कमेन्टमा छोड, म गरिदिइहाल्छु। त्यसपछि यो बनाइसकेपछि हामीले के गर्नुपर्छ भन्दाखेरि लास्ट वान are कति छ? R1 tends to R1, यहाँ माइनस छ है, plus 11 R3, R2 tends to यसलाई बनाउनु R2 plus minus 7 R3, यो R3 हो नि त। अनि त्यसपछि के गर्ने भन्दाखेरि यो R1 R2, R2 त ए R3, ठिक छ, R3 त जस्ताको जस्तै हुन्छ, 0 0 1 10 2 1, हो कि? त्यसपछि हामीले के गर्ने भन्दाखेरि एक मिनट है, यस्तो हो क्या, चलाउँदा चलाउँदा भिडियो कुनै बेला रोक्छ क्या, डिभाइस अटो लक हुन्छ क्या, कसैले मोबाइललाई लिए पनि अटो लक हुन्छ क्या, चलाउँदा चलाउँदा अटो लक। अघि मैले यति मेहनतले पढाइरहेको थिएँ तर अटो लक भइदियो क्या, अनि रेकर्डै भइरहेको थिएन, कुनै कुनै बेला हेरिराख्नुपर्छ क्या त्यसलाई। ल केही छैन, फर्ममा आइहाल्यौँ हामी, यति भयो होइन। R3लाई जस्ताको त्यस्तै, त्यसपछि के छ R1 tends to R1 भनेको पहिला सारिदिने 1 0 माइनस 11 माइनस, यो रफली मात्रै सिकाएको है, यो लेख्नु पर्दैन रफमा तिमीहरूलाई बुझाउनको लागि। R3 त्यसपछि plus 11 plus 11 plus 11 plus 11 हो कि यो छ कि छैन? R1 plus 11 R3 हो कि? यति R3 भनेको कति छ?
0 into 0 into 0 into 1 into 1 कति छ? 0 इन्टु 1, 1को 1 हुन्छ, यहाँ 0 0 हुन्छ। त्यसपछि के हुन्छ? 11 minus 11 minus 11 plus 11 कति हुन्छ? 0 हुन्छ। त्यसपछि अर्को के छ? माइनस 8 र 11 इन्टु 11 कति हुन्छ? यहाँ 3 हुन्छ। भयो कि नै? Is that clear? बुझिरहेको छ कि नै तिमीहरू? यसलाई फेरि मैले मेटाइदिएँ। अर्को के छ हामीसँग? अर्को भनेको के छ? R2 छ। दाइ R2मा त R2 minus 7 R1 छ, R3 छ। R2 भनेको कति छ? तर R2 लेख्नु 0 1 7 9 minus 7 minus 7 minus 7 सबैमा हुन्छ, हो कि? यो R3 भनेको कति छ? इन्टु R3 भनेको 0 हो कि? 0 1 र 1। R3 भनेको दाइ 0 इन्टु 0 7 इन्टु 0 अनि 0 माइनस 0 कति हुन्छ? 0 हुन्छ दाइ। 1 माइनस 7 इन्टु 0 0 भयो, 1को 1 भयो। अब के भयो? 7 माइनस 7 के भयो? 0 भयो। 7 9 माइनस 7 के हुन्छ? 2 भयो। Is that clear? हो। अब यहाँदेखि के गर्नुपर्छ? हाम्रो एन्सर यही हो, हाम्रो एन्सर निस्किसक्यो, यही हो हाम्रो एन्सर। यति भनेको यो हाम्रो एन्सर हो। हेन्स कति भयो? X is equals to 3, y is equals to 2 र z is equals to 1। यो हाम्रो एन्सर यति हो। यति गरिसकेपछि तिमीहरूले ड्याङ्ग 3 मार्क्स, 3 मार्क्समा आउँछ यो ड्याङ्ग 3 मार्क्स। अनि यो कुनै कुनै बेला के हुन्छ भन्दाखेरि म्याट्रिक्समा तिमीहरूलाई म्याट्रिक्स पनि 3 मार्क्सै लगभग सोध्छ, 3 मार्क्सको सोध्छ, 2 मार्क्स यता एमसिक्यूमा जोडिदिन्छ क्या, एमसिक्यू हामी मिक्स गरेर सोधिन्छ, एमसिक्यू अनि 3 मार्क्स ड्याङ्ग म्याट्रिक्समा। अर्को यति हामीसँग सक्यो। अर्को दिन के हुन्छ भन्दाखेरि हामीसँग अर्को के छ हाम्रो म्याट्रिक्समा भिडियो कस्तो लाग्यो तिमीहरूलाई? भिडियोलाई सेयर पनि गर अनि त्यसपछि यो स्किप नगरिकन हेर्नु है। हाम्रोमा क्रामर्स रुल्स अनि त्यसपछि रो इक्विभ्यालेन्ट, त्यसपछि इन्भर्स, यो र यो हाम्रो सक्यो हो कि। अब बाँकी हुन्छ यो अर्को लेक्चरमा म यसलाई कभर गर्ने खोज्छु अनि त्यसपछि हाम्रो म्याट्रिक्स छ। यति बुझिसकेपछि तिमीहरूले थाहा, आशा गर्दछु कि तिमीहरूले बुझिसक्यो होला। नबुझेको मलाई क्वेरिजहरू तिमीहरूले वाट्सएप पनि गर्न सक्छौ। वाट्सएप भन्नाले पनि उसमा के अरे युट्युबमा कमेन्टमा मलाई मेसेज गर, त्यहाँ के के क्वेरी छ भने। हस् त, म धेरै लामो भिडियो बनाउन चाहिने यसलाई। ठिकै छ, अर्को भिडियो हामी पढ्नेछौँ। के पढ्नेछौँ अरे? तर स्किप नगरिकन पढ्यो भने यो बुझिन्छ है। स्किप गरेर यताउति कपी डट पेन ननिकालिकन पढ्यो भने बुझिँदैन। कपी डट पेन निकालेर अर्को हुन्छ हाम्रो नेक्स्ट क्लास हुन्छ हाम्रो इन्भर्स म्याट्रिक्स। यो भिडियोमा तिमीहरूलाई हेर प्रमोद, यो भिडियोमा तिमीहरूलाई सबै कुरा म्याथको सिम्पल तरिकाले सानोभन्दा सानो कुरा, आल्तु फाल्तु नचाहिँदो कुरा सिकाउने होइन क्या। इक्जाममा जे आउँछ तिमीहरूले त्यही पढाउने क्या। नाना थरीको different nothing, only what you do. अब तिमीहरूले यति पढिसकेपछि अरू पढ्नु पर्दैन क्या, बुकै हेर्नु पर्दैन मलाई जहाँसम्म लाग्छ। तिमीहरूले ड्याङ ड्याङ सेट निकाल्ने, त्यसपछि सेटबाट क्वेसन गर्न थाल्ने, 3 4वटा 5वटा बनाउन थालेपछि ए आउँछ भनिदिनु सक्यो। त्यसपछि म्याट्रिक्सलाई हेर्नै पर्दैन। इन्भर्समा पनि भोलि म यसलाई गराउँछु अर्को लेक्चरमा। त्यसको लागि ल, see you, good night, have a sweet time, okay, bye bye, tata.